लड्छन्, डङडङ्गै लड्छन्। करोड सकिसक्यो, पर्यटक आउँदैन त अहिलेसम्म त।
आउँदैन।
आएको थियो त हिजोसम्म, करोड सिद्धिएको होइन त, कति करोड सिद्धिसक्यो?
त्यही त, 1 करोड 32 लाख त यहीँ सक्यो होइन, पार्क
र त पुरै ट्राफिक नि, म परै रोकिदिएको रहेछ टेम्पोहरूलाई चाहिँ होइन।
हजुर,
आइरहेछन्, अझै हिँड्दै आइरहेछन् फुइँचो चोकबाट। भनेपछि भयो भने हामी भनेको कहाँ विकास गर्नु आएको त? हामी भने त 5 वर्षसम्म बोरामा जति हाल्न सकिन्छ हाल्ने, आरामले बस्ने, आखिर 5 वर्ष केही हुँदैन होइन। न अदालतले खारिज गर्नु सक्छ न मन्त्री होइन। यता आउनु चाहिँ मन लागेको थियो, तर अब मेयरज्यू पनि नभएको अवस्थामा होइन, अब अलिक कम्ती नै हुन्छन् उता पनि भनेर त्यो भएर यहाँको यताको टिम सबै दिदीबहिनीहरूसहित हामी चाहिँ सबै उता गयौँ। यहाँ चाहिँ अब आउनु मात्रै र त त्यहाँ हिजो त्यो फाउन्टेनको त्यो नोजल खोलेको थिएँ मैले, त्यो सुत्त फिट गर्नु पाइनँ र यहाँ हाम्रो मिस्त्री दाइलाई त्यहाँ गर्नु लगाएर अनि त्यो गरेँ।
नगर प्रहरीले गरिदिनु पऱ्यो। दाइ, आज सधैँ आउँदाखेरिको बाटो र आज आउँदाखेरि तपाईँ यहाँ आइपुग्दा कस्तो महसुस भयो दाजु?
र त पुरै ट्राफिक नि, म परै रोकिदिएको रहेछ टेम्पोहरूलाई चाहिँ
हजुर,
पर फुस्रे चोकमै। अनि पुरै तलदेखि लगभग 0 पोइन्टदेखि नै मान्छेहरूको एकदम फ्लो छ क्या, हिँड्दै जानेहरू नजिकहरू होइन, टेम्पोमा आएकोहरू सायद फर्किँदा हिँड्दै नै जानुभयो होला होइन, त्यो टेम्पो नपाएर।
फ्लो छ है। हजुर
अनि यति फ्लो थियो है, आम्मामा अचम्म लाग्यो क्या। अनि हुन त पुरै हुन्छ नै भनेर होइन, पार्क राम्रै हुन्छ भनेर हामीले बनाएको, तर यति साह्रो हुन्छ भनेर चाहिँ मैले पनि कल्पनाभन्दा बाहिरको भयो। जुन यताको फ्लो छ नि, अधिकांश धरानभन्दा बाहिरको देख्छु म होइन, धेरै बाहिरको आउनुभएको रहेछ।
हजुर,
अझ बिहानदेखि नै
9 बजीदेखिको
9 बजेदेखि नै पुरै प्याक भनेपछि त आज कम्तीमा पनि 6-7 हजार मान्छे यहाँ आयो होला होइन।
10,000 क्रस आज।
भनेपछि
दाइ, यो ठाउँमा हिजो यो बर्खायामभरि कोट्याउँदै हुनुहुन्थ्यो यो ठाउँ, अहिले यति राम्रो चौतारा बनेको छ, मासतिर पानीको फोहोरा को जुन एउटा आकर्षण छ होइन, आज यो ठाउँ चाहिँ एउटा साँच्चै एउटा आकर्षणको केन्द्र बनेछ भन्ने लाग्छ लाग्दैन दाजु?
हुन चाहिँ यो आकर्षणको केन्द्र हुन्छ भनेर पहिला हामीलाई थाहा थियो, किनभने हरेक हिसाबले यहाँको भौगोलिक बनावट होइन, हरेक हिसाबले हेर्दाखेरि चाहिँ, तर यति साह्रो आउनुहुन्छ जस्तो चाहिँ लागेको थिएन क्या। आउनुहुन्छ तर ठिक्क होइन जस्तो लागेको थियो। यहाँ त आज त खुट्टा टेक्ने ठाउँ छैन होइन, टोइलेटमा पनि लाइन बस्नुपर्ने। अब यति सानो संरचनामा, अब यो 2 कट्ठामा बनेको संरचनामा यत्रो अब 10,000 बिहानदेखि त कट्यो होला होइन, अहिले पनि आइराखेका छन् होइन, आइरहेका छन्, अझै हिँड्दै आइरहेका छन् फुइँचो चोकबाट।
टिकटमै कट्यो।
भनेपछि यो पब्लिकले के मागिरहेछन् भन्ने कुरो हो क्या, यो चाहिँ पब्लिकको डिमान्ड के छ त भन्ने कुरो यसरी बुझ्नुपर्छ है।
विगतमा यही जमात रहेछ है धरान छोडेर अन्त घुम्न जाने नयाँ वर्षमा है,
हो नि त। अहिले अब कुम्भ मेलामा त्यत्रो 12 वर्ष लाग्ने मेलामा खासै भिड छैन भन्ने कुरो बुझियो होइन।
12 वर्षे।
पहिलो दिन पनि खासै भएन नै अरे जति एक्सपेक्ट गरिएको थियो। अब भन्नुको मतलब चाहिँ मान्छेले नि अब त्यो एउटा धार्मिक हिसाबले महत्त्वपूर्ण छ त्यो कुरो होइन। अब मान्छेले कस्तो छ भने अब धार्मिक भन्दा पनि यसरी अब फ्रिली होइन, धार्मिक भित्र त केही रेस्ट्रिक्सनहरू हुन्छन् होइन। त्यो भएको कारणले गर्दा त्यहाँ अब माछा मासु होइन, मद्यपान धुम्रपान सबै रेस्ट्रिक्टेड हो नि त त्यहाँ त। त्यो भएको हुनाले मान्छेले त यस्तो छुट्टीमा त सदुपयोग गर्न चाहन्छ नि त। अनि सदुपयोग गर्नको लागि चाहिँ यस्तो ठाउँहरू होइन, पब्लिक पार्कहरू चाहिँ अब को ठुलो डिमान्ड हो क्या। किनभने हामीले अहिले सामाजिक सञ्जालमा अथवा हरेक उसमा हेरेर संसारका त्यो थेम पार्कहरू होइन, डिस्नील्यान्डहरू हामीले देखेका छौँ नि त। अनि त्यो भएको हुनाले हाम्रो आयको केही स्रोतहरू बढेका छन् होइन, एटलिस्ट रेमिटेन्सले भए पनि होइन, त्यो देखेर आफ्नो नानीहरूलाई यसो राम्रो ठाउँमा घुमाउँ होइन, खुवाउँ भन्ने नै छ नि त अहिलेको।
हो।
त्यो भन्नाले विशेष गरी त्यही भएर हामीले यो ठाउँलाई बच्चा र वृद्धको लागि नै बढी हामीले फोकस गरिरहेका छौँ होइन। वृद्ध र बच्चाको लागि।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो कन्सेप्ट चाहिँ के थियो भने बच्चा र वृद्धहरू अलिक माथि जान सक्दैनन्, टाढा जान सक्दैनन्, सिटीको नजिक हो होइन, अलिकति एक्सेसिबल पनि छ, पूर्ण छैन अझै त्यसलाई बनाउनुपर्छ।
हो।
त्यो भएको हुनाले यो ठाउँलाई चाहिँ लगभग त्यो टाइपको पार्क बनाइयो भने चाहिँ सबैलाई एउटा सुविधा हुने होइन, टाढा जानु नपर्ने। अब इटली जाने पैसाले त यहाँ त एकजनाको पैसाले त झन्डै परिवारलाई नै पुग्यो नि त यहाँ त होइन। त्यो भयो। अर्को भनेको यहाँ इन्ट्री फीहरू पनि हामीले त्यस्तो हेभी राखेको छैनौँ, 10 रुपियाँ हो होइन, 3 ठाउँमा गर्दा 30 रुपियाँ त हो, त्यो पनि बच्चा र वृद्धहरूको छैन।
छुट छ।
भन्दा पनि 3जना एउटा फ्यामिलीको 3जना आउनु हुँदो रहेछ, 3जनामा एकजनाको टिकट काट्नु हुँदो रहेछ। भनेपछि अब सोचौँ न 20,000 उठ्यो भने खासमा 20,000 होइन 20 त्यहाँ 60,000 हो क्या सबैको काट्ने भने। त्यो भएको हुनाले यो हरेक हिसाबले राम्रो छ भनेर नै हामीले यो ठाउँमा बढी फोकस गरेर बढी यहाँ चाहिँ संरचनाहरू बनाइरहेको छौँ नि। त्यो कारणले त पक्कै अब आउनुहुन्छ भन्ने त हामीलाई थियो, तर त्यत्रो यो समुद्रै होइन कहीँ केही छैन भने चाहिँ त अब हामीले यसको 3 टाइम्स क्यालकुलेसन गरेर हामीले बनाउनुपर्छ संरचनाहरू, यसको 3 टाइम्स होइन, किनकि यस्तो क्राउडमा त मजा पनि आउँदैन नि त होइन।
है।
अब मजाले बस्न पाइँदैन, खेलेर कहाँ पुऱ्याइदिन्छ, फोटो खिच्न पाइँदैन होइन।
हो।
पार्क भने त मजाले घुम्ने बस्ने रिल्याक्स गर्ने हो नि त होइन। यहाँ यी सरसफाइ गर्नुलाई गाह्रो भइरहेछ, अब भिड छ कसरी सफाइ गर्नु होइन, यस्ता कुराहरू छन्। त्यो भएको हुनाले अब यसलाई हेरेर यसको 3 टाइम्स क्यालकुलेसन गर्दा हामीले अरू संरचनाहरू यहाँ बनाउनु पर्ने भयो अरू ठाउँमा पनि। हुन त यो केन्द्रीकृत भयो क्या, यहाँ अरू ठाउँमा कहीँ छैन। अब तारासुब्बा पार्कमा मान्छे किन जाँदैन, हुनुपर्ने खासमा चाहिँ 3 करोड 25 लाख खर्च भएको ठाउँमा चाहिँ यो क्राउड हुनुपर्ने हो क्या खासमा।
यतिको हुनुपर्ने हो। हो।
तर यहाँ किन भयो भन्दा त हरेक हिसाबले क्या, लोकेसनको हिसाबले, यहाँको टोपोग्राफीको हिसाबले होइन, अनि हामीले बनाएको यहाँ संरचनाहरूको छ नि चर्चा पनि छ।
जुन एक प्रकारको चर्चा पनि रह्यो क्या,
अनि श्रम संस्कृति पार्क भन्ने बित्तिकै हर्क साम्पाङको पार्क भन्ने बुझेका छन् होइन।
श्रम गर्ने ठाउँ।
अहिले श्रम गर्ने, अब अहिले काठमाडौँ जाँदाखेरि हर्क साम्पाङलाई किन घेरिन्छन् भन्दा त यसो हेर्दाखेरि फेसबुकमा केही अराजकहरूले होइन गाली गलौज गरेको बाहेक बाँकीले जसले चाहिँ नेपालप्रति नेपाल चाहिँ समृद्ध हुनुपर्छ भनेर साँच्चै नै मनमुटुबाट लिएको मान्छेहरूले हर्क साम्पाङलाई गाली गर्दैनन् क्या। समृद्ध केले भन्दा मागेर समृद्ध हुन्छ होइन, उनीहरूलाई भिख मागेर ऋण काटेर होइन, सैकडाको हिसाबले ऋण काटेर कोही उँभो लागेको छ होइन।
हो।
हाम्रो घर छिमेकमा पनि त ऋण काटेर घर बनाएको मान्छेहरू कोही होइन सस्टेन भएको छन् छैन नि त। अन्त त कता त्यो घर बेच्नै पर्ने अथवा साउलाई बुझाउनै पर्ने अवस्था छ नि। त्यो भएको हुनाले हर्क साम्पाङको यो ले भनिरहनु भएको छ, यदि मैले हिँडेको बाटो, मैले अवलम्बन गरेको नीति यदि राज्यले गरेन भने राज्य एक दिन ध्वस्त हुन्छ, मतलब साउलाई बुझाउनु पर्ने हुन्छ क्या घर। त्यो भएको हुनाले सस्टेन हुनको लागि त श्रम हो होइन। हामीसँग त्यो समय त छ नि त, हामीलाई बजेट पो छैन त। अब हामीले यो नि बजेटै खोजिरहेको त यो बनिन्थ्यो होला त। हामीसँग श्रम छ, हामी श्रम गर्छौँ भनेर निस्केको कारणले, गरेको कारणले गर्दाखेरि यो भयो। अहिले यसले राम्रो रिजल्ट दिइरहेछ होइन। र त्यो भएको हुनाले हर्क साम्पाङ जहीँ जाँदा पनि घेरिनुको कारण चाहिँ त्यही नै हो, भिजन छ।
यसको भिजन।
यहाँ राज्यले खास उहाँबाट चाहिँ लिनुपर्ने हो क्या, कसरी तपाईँले यो गर्नु भने यो त एकाडेमिक हिसाबले नै लानुपर्ने हो होइन। युनिभर्सिटी त वास्तवमा उहाँको यो होइन भिजनलाई होइन, जस्तो पोलिटिकल साइन्समा पनि यो हाल्न सकिन्छ होइन, हो किन त?
हो हो।
पोलिटिकल साइन्स भनेको त विदेशी हिसाबले पढाइ भइरहेछ नि त होइन, जहाँ कि प्रति व्यक्ति होइन महिनाको 1 लाख 1.5 लाख डलर हुने ठाउँको हिसाबले हामी यहाँ पढाइरहेको छौँ नि त। हाम्रो हिसाबले पढाइ हुनु पऱ्यो क्या यहाँको शिक्षा होइन। त्यो भएको हुनाले हामी खालि त्यो हिसाबले सोचेपछि त्यो हिसाबले प्लानिङ गर्छौँ, हाम्रो बेस छैन, धरातल हाम्रो त फरक छ। त्यो भएको हुनाले हामी सफल नहुनुको कारण त्यो भएको हुनाले उहाँले जुन अवलम्बन गर्नुभएको छ वास्तवमै भन्यो भने 10 वर्षमा यो देशले पक्कै काँचुली फेर्छ क्या, हो त्यसरी गर्ने भने चाहिँ
अब यहाँको अहोरात्र खटाई, यहाँको अहोरात्र श्रमदान र तपाईँको यो टिमले एसएनएस चौतारी कति दिनमा त?
70 दिनमा।
70 दिनमा र माथिल्लो 59 दिनमा। भनेपछि त्यति छोटो अवधिमा राज्यको एक रुपियाँ पैसा खर्च नगरी बनेको यो पार्कले जुन अपेक्षा गरेको यो खालको अवस्था त थिएन, जे होस् पार्क चाहिँ बन्छ भन्ने थियो होइन। तर आज फुस्रेदेखि नै तपाईँ आफै ट्राफिक जाममा पर्नुभयो
म आफै ट्राफिक जाम परेँ, मै अड्केँ धेरै निकै बेर त्यहाँ होइन।
है।
भनेपछि अब यो चिजले चाहिँ राज्यलाई कुरी कुरी गरिरहेछ क्या, राज्यलाई कुरी कुरी गरिरहेछ। जहाँ 3 करोड 25 लाख भए त्यहाँ दसौँ करोड खर्च गरेर बनेको पार्कहरू होइन लथालिङ्ग किन छ होइन? वास्तवमा यो भिड चाहिँ त्यहाँ हुनुपर्ने हो, किन भएन भन्ने कुरो हो। यसरी अध्ययन गर्दा हुन्छ क्या। अनि अब फर्दर हुन्छ नि, फर्दर प्लानिङमा चाहिँ कसरी गर्ने भन्ने कुरोहरू यसरी राख्न सकिन्छ। त्यो एउटा हचुवाको भरमा काम गर्नुहुन्न भन्ने कारण चाहिँ त्यो हो क्या। सबैभन्दा ठुलो कुरो त कतिको फिजिबल छ होइन, सबै कुरो फिजिबलकै कुरो आउँछ क्या, जे चिज पनि होइन। अब फिजिबल छैन भने जबरजस्ती गर्नु हुँदैन, त्यहाँ जे फिजिबल छ त्यही गर्ने हो क्या होइन। एक तला मात्रै बन्छ है भन्नेको घरमा हामीले 5 तला बनायो भने अन्ततगत लस कसलाई हुन्छ त होइन? भोलि कोलाप्स भयो भने त मलाई लस हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब यो पार्कले साँच्चै नै राज्यलाई गिजाइरहेछ होइन, कुरी कुरी गरिरहेछ।
हो
त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई प्रतिपक्षको होइन विरोधीको नजरियाबाट हेर्नुहुन्न क्या होइन। मेरो हर्क साम्पाङलाई त उहाँले भनेको कुरोहरूलाई चाहिँ बुझेर अझ के गर्न सकिन्छ भनेर अझ सरकार आफै क्लोज हुनुपर्ने अवस्था हो खासमा चाहिँ होइन त।
हो
उहाँको नीतिलाई लिएर उहाँको भिजनलाई लिएर होइन सरकार क्लोज हुनुपर्ने हो नि त। किन हुँदैनन् भन्दा त इगो छ, इगोको कारणले गर्दाखेरि क्लोज हुँदैनन्। तर अन्ततगत त्यसले कसलाई घाटा हुन्छ भने त हामी समग्र नेपालीलाई होइन, नेपाललाई घाटा हो नि त।
हो
त्यो भएको कारणले गर्दाखेरि अब चाँडै नै सायद बुद्धि पलाओस् होइन। अहिले सुनिन्छ अब बीपी हस्पिटलको सिनेटको बैठकमा पनि सकारात्मक नै छ होइन, सफलै रह्यो भन्ने कुरो अब आएको छ। अब के कस्तो भयो होइन, त्यो अब भविष्यमा हुने कुरो हो। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरो चाहिँ सहज होस् होइन, सफल होस् होइन। हामी धरान मात्रै बनाउन खोजेको त यहाँ खोजेको नै होइन नि अहिले, नत्र हामीलाई इलाम जानुको आवश्यकता के थियो त होइन।
किन पर्यो?
हामी त धरान मात्रै राम्रो होस्, धरानमा मात्रै विकास होस् होइन भन्ने नै होइन नि।
त्यसलाई चाहिँ के
धरान चाहिँ नेपालको एउटा भूगोल हो होइन, एउटा ठाउँ हो नि त। त्यो भएको हुनाले यो ठाउँ मात्रै बनिरहँदा अरू ठाउँ चाहिँ बनिनु हुँदैन भन्ने नै होइन। हामी हरेक ठाउँ धरान जस्तै हुनुपर्छ, धरानकै एउटा धरानबाट उधारिने एउटा पाठ सिकुन् होइन भनेर हामीले चाहिँ इलामलाई हामीले त्यसरी अहिले सहयोग गरिरहेको छौँ होइन। इलाम क्षेत्र नम्बर 2 मा फरक नतिजा निस्किएको खण्डमा पक्कै पनि पुराना दलहरूमा पनि एउटा बुद्धि पलाउँछ, पुराना दलहरू पनि सच्चिएर उहाँहरूको कोर्समा होइन कोर्स करेक्सन हुन्छ क्या। त्यो भएको कारणले हामीले इलामलाई बढी फोकस गर्नुको कारण चाहिँ त्यो हो। हामी भोलि अरू ठाउँमा गर्छौँ, भोजपुरलाई गरौँला होइन, नजिकका हाम्रो नगरहरूलाई गर्न सकिन्छ। भनेपछि हामी नेपाल बनिनुपर्छ भन्ने हो क्या होइन। धरान चाहिँ नेपालको फाल्टै भूगोल फाल्टै देश बनाउन होइन खोजेकै होइन, विखण्डन गर्ने खोजेकै होइन। तर यहाँ आरोप चाहिँ विखण्डनवादी भनेर भनिदिन्छन् होइन। हामीले धरान चाहिँ विकास हुनुपर्छ, धरान राम्रो हुनुपर्छ, धरानमा बजेट देऊ भन्दा विखण्डनकारी भनेर जुन अभिव्यक्ति दिन्छ नि, जातिवादीवादी, त्यो गलत हो, गलत मनसायले गरिरहेछन्।
जातिवादी, अतिवादी।
अब को को के हो भनेर चाहिँ पब्लिकहरूले बुझ्न आवश्यक छ क्या। यदि हो भने चाहिँ साँच्चै विखण्डनवादी विखण्डन कार्य गरेको त्यस्तो भेट्यो भने त्यो आरोप ठिक पनि छ होइन। हामी नेपाल होइन भित्र धरान अथवा इलाम होइन, भोजपुर, तेह्रथुम, ताप्लेजुङ हुनुपर्छ भनेको त हो होइन। तर त्यसलाई चाहिँ गलत अर्थ लगाइयो, अनि हाम्रो साथीहरूले पनि गलत बुझे, अनि गलत बुझेर उनीहरूले फेरि गलतै सिकाए होइन।
अहिले लबिङ र रुलिङ पनि त्यसरी भइरहेछ।
त्यसरी नै भइरहेछ।
हो
अनि हिजो चाहिँ त्यो मुद्दालाई व्यवस्था गरिएको कारणले गर्दाखेरि यो सिचुएसन आयो नि। हिजै कतिपय मागहरू जस्तो हिजो यी अलि दलीय संयन्त्रहरू छन् नि, ठुला दल भन्नेहरूले होइन पञ्चायत शासनलाई राखेको मागहरू थियो नि, बुँदाहरू, यदि पञ्चायतले नसुनिदिएको भए त यहाँ त रणमैदान हुन्थ्यो नि त, जनसमाहार हुन्थ्यो होइन, यति सजिलो आउँदैन थियो होला। अहिले प्रधानमन्त्री भएका, राष्ट्रपति भएकाहरू कति मर्थे होला नि होइन।
हो हो हो
तर ठिक हो, समयअनुसार यो हो भनेर नै एक हिसाबले कन्भिन्स भएर नै दिएको हो नि त सत्ता त होइन। अनि त्यो बुझ्नुपर्छ कि पर्दैन अहिलेको राज्य सत्ताले होइन?
हो।
कहीँ कमजोरी भएको छन्, छुटेको चिजहरूलाई चाहिँ लिएर जाने हो कि रेल चाहिँ रोक्नु हुँदैन, फेरि रेल रोकिनु हुँदैन, ब्याक गियर पनि लाउनु हुँदैन, रोकिनु पनि हुँदैन, रेल बढिरहन्छ। तर त्यस्ता छुटेको चिजहरूलाई त्यहाँ तान्दै ल्याउँदै राख्दै होइन मिलाउँदै लाने हो क्या। संविधान संशोधन गर्न सकिन्छ, संशोधन के अकाट्य हो त? त्यो हुँदै होइन नि, समयअनुसार गर्न सकिन्छ अथवा छुटेको चिजहरूलाई त्यहाँ मिलाउनको लागि गरिन्छ। तर यस्तो तरिकाले राज्य सत्ताले गर्छ कि एकदम निरङ्कुश भन्छन् कि, तर अहिलेको राज्य सत्ता निरङ्कुश छ, तानाशाह छन् होइन। जनताको मागलाई चाहिँ सम्बोधनै नगर्ने। मैले भने नि, देशै विखण्डन गर्छु भन्ने अभिव्यक्ति दिनेहरूलाई चाहिँ ठोक्नै पर्छ होइन। सिस्टमै परिवर्तन गर्छु भन्नेलाई चाहिँ होइन ठोक्नै पर्छ, किनकि त्यो सिस्टम हिजो ठिक थियो भने त्यही चलिरहेको थियो नि त अहिलेसम्म, नचलेको कारणले अर्को सिस्टम ल्याइयो त। भनेपछि यो सिस्टममै रहेर होइन नेपालको संविधानलाई मान्छु होइन, गणतन्त्रवादी हो, तर हाम्रो कुरो सुनिदेऊ बाबा, हाम्रो समस्या यो छ भनेर भन्दाखेरि राज्यले सुन्दैन भने त्यो तानाशाह हो कि होइन त? त्यो राज्य तानाशाह हो होइन, ऊ गणतन्त्रवादी नै होइन नि होइन। त्यो भएको कारणले गर्दाखेरि यो समस्याले चाहिँ त्यसरी निम्तिँदैछ।
दाजु आज
त्यो भएको कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने चाहिँ के छ भने जुनसुकै सत्ता भए पनि होइन, तन्त्र आए पनि जनतालाई चाहिएको चाहिँ विकास हो क्या। विकास भइदिएपछि अब त्यो गल्फमा लोकतन्त्र छ त? छैन नि, तर जनता खुसी छन् होइन। यदि जनता खुसी छन् भने त्यो जुनसुकै तन्त्र पनि ठिक छ होइन। जनता खुसी छन् भने त्यो जुनसुकै तन्त्र पनि ठिक हो क्या। अनि हामीले चाहिँ हामी लोकतान्त्रिक भयौँ भनेर त्यहाँ चाहिँ लोकतन्त्र, ए त्यहाँ लोकतन्त्र छैन भनेर भन्छ, यहाँ लोकतन्त्र भनेर जनता बेखुसी छन्, त्यहाँको जनता खुसी छन्। हो, यो हो क्या। तन्त्रले केही हुनेवाला छैन होइन, तर त्यो एउटा साधन भएको हुनाले त्यो साधनलाई सही तरिकाले हामीले लिएर सदुपयोग गरेर गयौँ भने एउटा मुलुक अगाडि बढ्छ भने एउटा सूत्र त हो होइन, सूत्र त हो।
हो
भनेपछि त हामीले यसरी पनि त यो पनि एउटा सूत्रै हो नि त, जनतालाई होइन गराएर जनताको पैसा अनि यो भनेको छ नि, from the people by the people to the people भनेको यही हो त।
हो श्रम गरेर काम गरेर होइन। हो
खासमा त लोकतन्त्रमा त त्यो हो नि त होइन, जनता होइन, जनताबाटै हो, जनतालाई लगाएर अनि फेरि त रोड बनाऊ भने कसलाई गर्छ त?
हो।
जनताकै लागि हो नि त। पानीको लागि पानी कसले खान्छ त? जनताले नै हो। अनि यो भएको कारणले गर्दाखेरि अब जनता खुसी बनाउन होइन, जनता खुसी बनाउनको लागि चाहिँ
अझ खिचौँ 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 न, खिचौँ खिचौँ। कहाँ घुमाएको नि?
तन्त्रभन्दा पनि होइन मन्त्र राम्रो हुनु पऱ्यो क्या, उद्देश्य राम्रो हुनु पऱ्यो होइन। अन्त लोकतन्त्रभन्दा पनि अर्को अहिलेसम्मको संसारभरि प्र्याक्टिस भएको एउटा उन्नत तन्त्र त लोकतन्त्रै हो नि त। भोलि योभन्दा भयङ्कर आउला होइन, त्यो आउँदा पनि नेपाल चाहिँ केही भएन भने के मतलब हो र त्यो तन्त्रले ल्याएको?
तर मलाई दाइ अब तपाईँ हामी धेरै यहाँको बारेमा कुरा गर्छौँ होइन, अनि अर्को कुरा भनेको चाहिँ जस्तै पछिल्लो समय आएर चाहिँ एउटा दाइलाई मैले पर्यटनकर्मी भन्छु, अभियानकर्मी होइन है भन्नुहुन्छ तपाईँ, अभियन्ता पनि होइन है भन्नुहुन्छ, तर एउटा पर्यटनकर्मी भएको हिसाबले दाइ धरानमा पर्यटक भित्राउने, धरानलाई चाहिँ पर्यटनमय बनाउने भन्ने साथीहरू यतिखेर यो पार्कमा यो ठाउँमा आएको भिड देख्दा चाहिँ के भन्छन् होला है?
लड्छन्, डङडङ्गै लड्छन्। करोड सकिसक्यो, पर्यटक आउँदैन त अहिलेसम्म त।
आउँदैन।
आएको थियो त हिजोसम्म, करोड सिद्धिएको होइन त, कति करोड सिद्धिसक्यो।
त्यही त, 1 करोड 32 लाख त यहीँ सक्यो होइन पार्क बनाउनुलाई।
अनि पर्यटन मेला लगाउँदामा कति करोड सकियो होइन? प्रत्येक वर्ष 1 करोड सक्थ्यो पहिला होइन। पूर्वाञ्चल पर्यटन महोत्सव भन्थे, भेला पारो यसो जाँड खुवायो, रक्सी खुवायो, के अरे भात खुवायो है, अनि पर्यटन भन्यो सकियो है।
ओहो, इस्ट टुरिज्म मार्ट भन्दै।
त्यति बेला मैले त भनिरहेको के भने पर्यटन भनेको चाहिँ पूर्वाधार हो है साथी हो, यति चाहिँ बुझ्नु होइन। म खासै पर्यटन विज्ञ त होइन, होइन, तपाईँहरू नै हामी पर्यटन विज्ञ भनेर डिडी गरिरहेछौँ।
हजुर।
पर्यटन भनेको चाहिँ पूर्वाधार हो, यो चाहिँ नबिर्सिनु फेरि होइन। पर्यटन भनेको पूर्वाधार हो, पूर्वाधार भएपछि हरेक चिज पर्यटन हो होइन। अहिले श्रम संस्कृतिको पर्यटन हो कि होइन त यो, होइन?
हो।
त्यसले लिएको रिजल्टको पर्यटन हो कि होइन त यो?
साथीहरू साँच्चै भन्नुपर्दा पुर्लुकै हट्छ होइन, अहिलेको यो फुस्रेदेखि यताको भिड देख्लान्
होइन, हाम्रो वासुदेव बरालहरू लड्छन् अहिले, कृष्ण शाहहरू लड्छन् क्या यो देख्यो भने। करोड सकेको होइन त उहाँले त।
है,
हेरौँ न कतिजना ल्यायो त ल, करोड सकेर कति पर्यटक ल्यायो त भनेर।
प्रचार प्रसार कति भयो श्रम संस्कृति पार्कको यो
भयो। अब अहिलेको जमाना पनि, अहिले डिजिटलाइजको जमाना पनि, इन्टरनेटको जमाना पनि, त्यो इन्डियाको पत्रकार ल्याएर होइन यहाँ लेखाएर, अनि फेरि यो पत्रकार भन्ने चाहिँ यो दक्षिण एसियाको उस्तै उस्तै हुन्छ कि जस्तो लाग्यो। सिनेमा न्युजको जस्तो त्यस्तो वरिष्ठ पत्रकार यहाँ आएर जाँडै खाएर गयो क्या, भनेपछि त यताको पनि उता गएर जाँडै खाँदो होलान् होइन, भनेपछि त जाँड खाने पर्यटन चाहिँ भइरहेको छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि अब यो श्रमले बनिएको यो पूर्वाधारमा यो पर्यटन होइन भन्छन् भने अब विज्ञहरूले जानुन् होइन। पर्यटन भनेको चाहिँ पूर्वाधार हो, पूर्वाधार भएपछि जो कोही आउँछन् होइन। अहिले मकालु बेस क्याम्पमा, सगरमाथा बेस क्याम्पमा सबै किन जाँदैनन् भन्दा त पूर्वाधार छैन, कठिन छ होइन।
छैन
त्यहाँ चाइनाको जस्तो त्यो रेलहरू चलाइदिउँ त होइन, डाँडा दुल्लो पारेर दुल्लो पार्दै पार्दै होइन चाहिँ एक घन्टामा माथि पुगेर फर्किने सिस्टम बनाइदिउँ त, कति पर्यटन हुन्छ त्यहाँ होइन। पर्यटकहरूको त्यहाँ त यस्तै हुन्छ त्यहाँ होइन।
है।
तर पूर्वाधार नभएकोले गर्दा त्यो जान सक्दैनन्। त्यो भएर पर्यटन भनेको चाहिँ पूर्वाधार हो। अनि पूर्वाधार बनाउँदा चाहिँ फिजिबल छ कि छैन भनेर अध्ययन नगरिकन बनाउनु हुँदैन क्या। अहिले यहाँ धरानमा भएको चाहिँ तारा सुब्बा पार्क हो, अरू थुप्रै त्यस्ता इटरीमा भएको सप्तरङ्गी पार्कको चाहिँ त्यो फिजिबल छ कि छैन भनेर अध्ययन गरिएन, अनि कस्तो पार्क बनाउने भन्ने क्या।
सप्तरङ्गी पार्क भयो, तारा सुब्बा पार्क त डिपिआरै भएको छैन, तर बजेट आयो।
हो त, अब सरकार सबै आफ्नो हातमा जे गर्दा नि हुन्छ नि त, अरूले मात्रै तेरो यो भएन त्यो भएन होइन भन्ने हो नि त। अनि
तर दाइ कार्यपालिका बैठकमा यो पार्कलाई हस्तान्तरण गर्छु भन्दाखेरि चाहिँ ढ्यापढ्याप, अहिले भनौँ न ढ्यापढ्यापेहरूले चाहिँ ढ्यापढ्याप नगरिदिने होइन। अब तारा सुब्बा पार्कको बारेमा त कुरै उठ्दैन,
आफूले गरेको त कहाँ छ त, आफूले गरेको त लुकाउनु परेन, आफूले त लुकाउने हो।
सप्तरङ्गी पार्कको कुरै उठ्दैन,
अनि अरूले गरेको चाहिँ कोट्याइ कोट्याइ बिहा छ कि चामल छ कि कनिका छ कि भनेर छुट्याउने हो क्या। हो, यो शिक्षा जबसम्म हट्दैन तबसम्म यस्तै हो समस्या। अब कार्यपालिका बैठक भनेको सदन हो, थोडा सदन हो है, ताली बजाउनु पर्ने होइन, झन् यहाँ हुटिङ गर्नुपर्ने सदन होइन नि। त्यहाँ पक्ष प्रतिपक्षको कुरै भएन नि।
तर देखिन्छ सदनै।
त्यहाँ त साँच्चै सबै वडा अध्यक्षले राम्रो राम्रो एउटा एजेन्डा ल्याउने हो क्या। त्यो एजेन्डामाथि बहस गरेर है यो ठिक छ है, ठिक छैन भने यो कारणले ठिक भएन भनेर त्यहाँ बहस मात्रै गर्ने हो क्या। ताली पढाएको छ त्यहीँ गएर गरेको छ है, के यस्ता जनप्रतिनिधिले अनि के गर्छ त? त्यस्तो जनप्रतिनिधि के चाहिँ बुझेको होला त?
यदि त्यो कार्यपालिका हलभित्र बसेका जनप्रतिनिधि सबै एकजुट भएर यो अभियानमा र धरानमा भइरहेको अभियानमा साथ दिएको भए अहिले धरान कस्तो हुन्थ्यो र दाइ?
के के हुन्छ नि यसको त 10 टाइम्स बढी रिजल्ट आउँथ्यो नि, हामी 10 टाइम्स बढी गर्थ्यौँ होइन, हामीलाई झन् ऊर्जा मिल्थ्यो। अब यो रोक्दा रोक्दा त यो बनाएको चिज हो होइन, छेक्दा छेक्दै बनाएको नि। अब यो एसडिपी रोजगारले बनाउनु दिएको होइन नि त,
हो, बिपी पार्क
बिपी पार्कको क्षेत्र भनेर रोकेको होइन, त्यो भएर केही ढिला सुस्ती पनि भयो। अनि ल ठिक छ बनाऊ होइन, नाम डजन्ट म्याटर भनिदिएको भएदेखि होइन, ए बाबा पूर्वाधार बनेपछि त उनीहरूले बिपी पार्क भनौँ न, हामी श्रम संस्कृति पार्क भन्छौँ न होइन, आफ्नो आफ्नो हुन्छ नि एउटा। अब घरमा पनि त बोलाउने नाम एउटा हुन्छ, स्कुलको नाम एउटा हुन्छ होइन। त्यसो भने त है हुँदैन त्यो स्कुलकै नामले बोला घरमा पनि भन्ने कुरो आउँछ त, घरमा माया गरेर होइन एउटा नाम लिएको हुन्छ। यस्तो छ क्या। अनि हामी विकास भएन विकास भएन भन्छौँ, अनि विनाश गर्ने मान्छेलाई फेरि त्यहाँ पुऱ्याउँछौँ होइन, त्यो भएको नि त।
हो,
विकास भएन भने फेरि कराउँछौँ, म त्यो भन्दा गाली नगरौँ भन्छु क्या म चाहिँ, कसैले पनि गाली नगर्नु। नेताहरूलाई पनि प्रचण्ड चोर देश छोड किन भन्नु होइन, केपी ओली चोर हो अरे, अनि सिकाउने चाहिँ को हो त? चोर्नु सिकाउनु त मै हो नि त।
ओहो
अनि फेरि अनि त्यसलाई चोर हो कि चोर हो भने न त्यसले चोर्नु छोड्ने फेरि होइन। चोरलाई चोर्नु सिकाएपछि उसले झन् चोर्नु छोड्छ त? छोड्दैन नि त। अनि त्यो भएन बरु बहिष्कार गरौँ क्या। सबैभन्दा उत्तम नीति भनेको चाहिँ बहिष्कार नीति। जस्तो अहिले धरानमा दलहरूलाई जुन हिसाबले बहिष्कार गरे नि जनताहरूले, 2 वर्ष हुन लाग्यो, 2 वर्षमा त्यस्तो ठोस कार्यक्रम दलहरूले के ल्याउन सके? खोइ केही एजेन्डा छ अब होइन? छैन नि त। एजेन्डाविहीन बनेका छन् क्या। अनि यता टाँसियो उता टाँसेर अनि भुक्क भएको देखायो, अनि हामी चाहिँ सरकार हो भन्नु, अनि त्यही त छ होइन। अहिले समीकरण गर्नुको पछाडि के हो भन्दा त यस्तै चिजहरू छैन, केही छैन त एजेन्डा। जनताहरू चाहिँ हर्क साम्पाङको पछाडि ताम लागेर हिँड्न थालिसके, मै देश हाँक्ने हामी हो भन्ने पार्टीहरूको पछाडि अहिले साँच्चै गफ लाउने भने, अहिले यहाँ आमसभा गर्ने हो भने मान्छे नै हुँदैन, त्यति जनता निराश भइसक्यो क्या।
है।
अनि त्यो भएको कारणले गर्दाखेरि अब जनता जाग्दैछन् क्या। त्यही भएर यदि जागेको छैनन् भने पनि जगाउनुपर्छ भन्ने हो हाम्रो चाहिँ
अब यसमै मैले एउटा जोडेँ अर्को कुरा। अब दाइसँग यो कुरा अस्तिदेखि गर्न चाहिँ खोजिरहेको थिएँ। इलामको प्रायः कुरा गर्छौँ, आज अलिकति कोकाको पाइपलाइनको कुरा गर्नु मन पर्यो दाइ। कोकाको पाइपलाइन डढेको डढै डढेको डढै, केही सीमित व्यक्ति जाँदै निभाउँदै आउँदै होइन, त्यो गरिरहेको अवस्था छ। तर दाइ त्यो 20वटा वडाका 20जना वडा अध्यक्षले त कोकाको पानीको पाइप जल्दाखेरि अलिकति पनि पिर पर्दैन? उहाँहरू किन जान्नुहुन्न, लेख्नुहुन्न, भन्नुहुन्न?
हो। र त यहाँ न के अरे यो मूलधारे भनेर लेख्छन् न म खासमा त त्यो लेख्नुपर्ने हो कि होइन त?
ए पत्रकारको कुरा गर्दा
राज्यको सम्पत्ति डढ्दैछ होइन?
जनताको श्रमदान र जनताकोले चाहिँ दान गरेको चिज, राज्यलाई सुम्पेको चिज,
होइन, त्यो हर्क साम्पाङको नाम लेखेको छ र त्यहाँ त्यो पाइपमा त्यो, अनि सिधै हर्क साम्पाङको स्रोत गइरहेछ र त्यो होइन। हो, एउटा अभियान चलाएर ल्याए, तर अन्ततोगत्वा त्यो त स्थानीय सरकारको हो नि त। त्यो भएको हुनाले सरकारकोमा आइसकेको चिज त उहाँहरू नै सरकारमा छन् होइन, भनेपछि त त्यो हाम्रो हो, हाम्रो दायित्व हो भनेर
धरानको एउटा यदि जनताको उत्तराधिकारी हो भने त्यो पाइप जल्दाखेरि त तपाईँको पानी खाने 17 र 11लाई मात्रै होइन क्या, धरानको सबै जनप्रतिनिधि चाहिँ दुःख लाग्नुपर्ने हो नि त।
दुःख लाग्नुपर्ने, वक्तव्यहरू जारी गर्नुपर्ने।
खोइ त,
खास उनीहरूकै भाषामा भने चाहिँ होइन, विधि र विधानको भाषा भने चाहिँ वक्तव्यहरू जारी गर्नुपर्ने, यो गलत हो, जसले गरेको छ त्यसलाई कडाभडा कडा कानुनी कारवाही गरिनुपर्छ भन्ने वक्तव्य निस्किनुपर्ने।
खोइ त। त्यसो नहुनुको कारण चाहिँ के? हर्क साम्पाङको अभियानलाई फेल खुवाउनु
फेल खुवाउनु भन्दा पनि अब यो हर्क साम्पाङ हो, डढाए पनि डढाओस् भन्ने हो। अनि डढाउँदाखेरि आफ्नै मान्छे पनि हुन सक्छन् होइन, जहाँसम्म शङ्का चाहिँ आफ्नै मान्छे हुन्छ। राज्यले चाह्यो भने कस्ता कस्ता अपराधीहरू पत्ता लगाउँछ होइन। अहिलेको जमानामा त्यो फोन ट्यापिङ गर्ने हो भने केहीजना मैले जलाएको भन्दै उफ्रिँदै थियो नि होइन, त्यस्ता मान्छेहरूको फोन ट्यापिङ गर्ने भने नि केही सोल्युसनहरू आउँछ क्या, त्यहाँनिर एउटा क्लुहरू भेटिन्छ। गर्दैन नि त होइन। त्यो वन डढेलो लाग्दाखेरि कसलाई घाटा भयो त? ल पाइप डढ्दा त हर्क साम्पाङलाई घाटा भयो अरे होइन, हर्क साम्पाङलाई जलायो भने त्यो जङ्गल त जङ्गल पनि हर्क साम्पाङकै हो त।
त्यो त सामुदायिक वन रहेछन्,
सामुदायिक वन।
सामुदायिक वनका मान्छेले पनि निभाउँदैनन्,
अनि हामीले गएर 12 बजी 1 बजी गरेर निभाइदिँदा पनि फेरि उल्टै गाली खाने होइन। हर्क साम्पाङले सिम्प्याथीको लागि आफै पाइप जलायो भन्ने त्यस्तो अभिव्यक्ति दिन्छ। त्यसलाई किन कारवाही गरिँदैन?
स्टन्टबाजी।
त्यसलाई पक्रेर के हो तेरो होइन इन्टेन्सन के हो भनेर एटलिस्ट गर्न त सकिन्छ नि।
तर त्यो किन हुँदैन क्या दाइ?
राज्य निरीह छ नि, चोरै चोर छन् होइन। अनि भन्ने मान्छे भन्ने पनि चोरै हो होइन, भन्ने पनि चोर हो। अनि त्यसलाई फेरि अर्को चोरले के गर्छ होइन, त्यहाँ सज्जन जानुपर्छ क्या। त्यो सज्जनको लागि अब उपनिर्वाचनमा फरक नतिजाहरू ल्याउनु पर्ने भयो, हामीले अरू हाम्रो एउटा सञ्जालहरू बढाउनु पर्ने भयो होइन। त्यो भयो। अब जनता नजागिकन चाहिँ हुँदैन। जनता जागेन भने धरानमा जनता नजागेको भए यो विकास हुन्थ्यो? त्यसो भने त अरू ठाउँमा पनि हुनुपर्ने हो नि त। अरू ठाउँमा किन भएन भन्दा त जनता जाग्नै सकेका छैनन् र जगाउनै चाहँदैनन् क्या। खालि दास, खालि यी दलहरूले पहिला भन्थे दासत्वको बारेमा खुब बखान गर्थे होइन। आफूले चाहिँ दास बनाएको, जनतालाई दास बनाएको थाहै छैन क्या, जनतालाई दास बनाइरहेछ। 5 वर्ष आउँछ, तेरो काम भनेको भोट हाल्ने हो, मैले जहाँ भन्छु त्यहाँ हाल्ने होइन, त्यही त भनिरहेछ। अनि अलिकति आफ्नो पीडाहरू राख भने पुलिस लगाउने, कुट्ने होइन, ढाड भाँचिने, अनि सक्यो। हो,
भनेपछि दाइ खासमा चाहिँ एउटा चासो र चिन्ता
जिम्मेवारी छैन, त्यो केही छैन। अनि यो चाहिँ के प्रुफ भयो भने हामी भनेको कहाँ विकास गर्नु आएको त, हामी भने त 5 वर्षसम्म बोरामा जति हाल्न सकिन्छ हाल्ने, आरामले बस्ने, आखिर 5 वर्ष केही हुँदैन होइन। न अदालतले खारिज गर्नु सक्छ, न मन्त्री परिषदले खारिज गर्नु सक्छ होइन। बस्ने 5 वर्ष जसरी पनि कमाउने भन्ने त हो। अनि त्यो भएको त्यस्तो मान्छेले त अब कहाँ त्यस्तो विज्ञप्ति निकाल्छ, त्यहाँ न यत्रो जनता गएर होइन। आज बिहानदेखि बल्ल बल्ल सकेर डाइरेक्ट म यता आइरहेको छु होइन। आफूले चाहिँ कति चिन्ता हुन्छ यहाँको पनि होइन। त्यो भएको हुनाले त्यो भित्रैबाट आउनुपर्छ कि त्यो यो कुरोहरू नि। अब हर्का साम्पाङमा किन त्यो भयो भने त्यो भित्रैदेखि त्यो माटोप्रतिको प्रेम हरेक छ नि, विकासप्रतिको प्रेम छ नि त, त्यो ब्लडमै छ क्या। त्यो भएर चाहिँ त्यो निकाल्नु खोज्दैछन्। अब अरू चाहिँ नक्कली एउटा ऊ छ होइन, अनि एउटा झुटको खेती गर्ने होइन, अनुहार पोतेर होइन, म चाहिँ यस्तो हो भनेर आउने भन्ने, तर भित्र त्यही भएर त यो साइन्सलाई चाहिँ एउटा यो मनको कुरो चाहिँ पत्ता लगाउने मेसिन बनाउनु लाउनु पर्ने भयो क्या यो मोबाइलमै।
जनसेवा हुँ म।
अनि यसो आउँछ नि, हजुर म तपाईँहरूको यस्तो सेवक भन्छ, ट्याक्क खिचेपछि त्यहाँ सबै रेकर्ड निस्किने क्या, विगत पनि अनि वर्तमान अनि भविष्यले के गर्छ ट्याक्क त्यसकै आधारमा भएपछि अनि थाहा भइहाल्छ नि है।
यसले कति ढाँट्दैछ
त्यो डिभाइस चाहिँ बनाउनु पर्ने हो क्या।
दाइ।
त्यहाँको जनतालाई जिताउनको लागि हामी जाँदैछौँ क्या, डकेन्द्रलाई होइन क्या, डकेन्द्रलाई होइन। हामीले त्यहाँको जनतालाई अहिलेसम्म त्यहाँको जनता हारिरहेको थिए होइन, अब त्यो हारेको जनताहरूलाई हामी चाहिँ जिताउन जाँदैछौँ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी पटक पटक किन गइरहेछौँ भने त्यो अहिले राज्यकै ध्यान केन्द्रित भएको छ। त्यहाँ ठुला दलका ठुला भन्ने नेताहरू त्यहाँ इलाममा होइन सेकौरा सुकुटी खाँदै बसिरहेछन् होइन, खुवाउँदैछन् भन्ने सुनिँदैछ। अनि त्यो भएको हुनाले हिजोकै जस्तो नहोस्, त्यहाँको फरक नतिजा आओस्, त्यस पछाडि ठुला भन्ने दलमा पनि एउटा शिक्षा मिलोस् होइन।
हर्क साम्पाङको नाम स्वतन्त्र भनेर पनि भोट माग्दैछ अरे नि त त्यहाँ।